नि हो।
के गर्ने के गर्ने, त्यो जेठान बनाउन के खानु पर्छ कहाँ? 3-4 दिन भइसक्यो घर जाने नामै लिँदैन बा। हेर यो जाडो महिना भएर मात्र हो, गरी महिना भए भए त त्यो लास त कुहिएर गनाइसक्थ्यो नि यतिखेर त।
हो त नि, आलु कुहे चाहिँ कुहिन्छ कि क्या हो?
यस्तो आलु त म पोलेर तलाउँछु हौ बहिनी ज्वाइँ। खोइ कहाँ छ निकाल्नुहोस्। के नेपाली सिरियलमा जस्तो गरे नि, निकाल्नुहोस् आलु यहाँ। सकिएको पोलेर खान्छु, बाँकी उसिनेर भए पनि दन्क्याउँछु। अनि यो कोठाभित्र छै क्या आलु त?
होइन कहाँ छैन भन्दैछु त। होइन यो रोनाल्डोले त पर्दाफासै गर्ला जस्तो कहाँ थियो, केही उपाय नलाई त भएन।
झन् कुहिन लागेको आलु खाएर सहयोग गरिदिउँ भनेको यिनीहरू मान्दैन त। होइन है गुठी, के गरे तिमीले ज्वाइँलाई?
म त हानिदिएको, रिस उठ्यो। ल त दाइ यो समाउ।
ओहो, ज्वाइँ त जाला जस्तो हो त। यतिखेर कसैले मलाई देख्यो भने ज्वाइँलाई मैले नै कुटेको भन्छ।
दोस्रो पटक यो आइडियाले काम गरे गाँठी, नत्र त घरै नछोड्ने भयो त। अब पहिलो प्राथमिकतामा लास व्यवस्थापन गर्ने कार्यक्रम हुन्छ मेरो।
ल लिउ।
आमालाई चाँडै निको होस् भनेर देवीसँग भाकल गरेको थिएँ, त्यही भएर मात्रै हो दिदी, नभए यत्रो ऋण गरेर यो बोका लान्थेँ त।
ल ल जाऊ, पैसा चाहिँ अलि सकेसम्म चाँडै देऊ है।
ए हस् हुन्छ।
दाइ सुन्नु न।
भन्नु न, मेरो बिहा भएको छैन।
तपाईँको बिहेको बारेमा कसले सोधेको छ र?
अब नसोधे पनि इच्छुक व्यक्ति कोही छ कि भनेर जानकारीको लागि मात्रै हो के?
म एउटा जटिल समस्या लिएर आएको हो दाइ।
के समस्या हो भन्नुहोस् न। मेरो बिहे भएको छैन कि अरे?
फनफनी गाउँ भनेको यही हो।
यस्तो पनि जटिल समस्या हुन्छ? यो त साधारण समस्या हो नि। हो, फनफनी गाउँ यही हो। ल
हेर्नु दाइ, मेरो बुढा यो गाउँमा जग्गा लिन्छु भनेर 3-4 दिन भइसक्यो आउनुभएको, अहिलेसम्म घर फर्किनु भएको छैन।
कपाल र दारीले छोपेको त्यो अनुहार नपरे तपाईँको बुढा हो?
देख्नु भएको थियो? कहाँ छ भन्नुहोस् त।
छोडिदिनुहोस् त्यस्तो गिट्टा भ्यागुल जस्तो मान्छेलाई। कतै बाटोमा भेटिहाल्यो भने थुतु गरेर अर्कै बाटो हिँड्नु पर्ने खालको छ। यता मलाई हेर्नुहोस् त, मेरो त
अँ थाहा छ तपाईँको बिहे भएको छैन भनेर। मेरो बुढा चाहिँ कहाँ छ भन्नु न।
ए उहाँ त अस्ति नै फर्किसक्नु भयो नि।
कहाँ अस्ति नै फर्किनु? अस्तिदेखि फोन त लागेको छैन उहाँको।
ए हो र, लाउनुहोस्, उसो भए खोज्नु जाऊँ, लाउनुहोस्।
ल जाउँ हिँड्नु।
बुढी, ए बुढी,
होइन, किन चिच्याएको, के भयो?
खोरमा एउटा बोका त छैन त।
लक्ष्मीले लगिसके, अनि कहाँबाट खोरमा हुन्छ त? आमाको स्वास्थ्यको लागि देवीलाई भाकल राखेको छ अरे, त्यही भएर दिएर पठाएको।
देवीलाई चढाउनलाई बोका लगेको?
त्यही त भन्दैछु त अघिदेखि।
यो चाहिँ राम्रो काम भएन। होइन, देवी देवताले हामीलाई दिने कि हामीले चाहिँ देवी देवतालाई दिने हो?
तिमीले भनेर हुन्छ, पहिल्यैदेखि चलेको चलन हो।
कि भगवान्सँग शक्ति छैन भन्नु पर्यो, नत्र त्यत्रो शक्तिशाली भगवान्लाई हामीले दिनुपर्छ र भने। अब नदिएसम्म नहेर्ने, दिएपछि मात्र हेर्ने भनेपछि त त्यो त स्वार्थी भइहाल्यो नि। भगवान् कहिल्यै स्वार्थी हुन सक्दैन। यो निर्दोष पशुलाई बलि दिएर भगवान् खुसी हुँदैन। आफू मासु खानलाई भगवान्को नाउँमा बाना मात्रै बनाएको हो। त्यस्तै भगवान्को नाममा बोका चढाउनेले त बलि नदिकन जिउँदै मन्दिरमा छोडेर आउन सक्नु पर्थ्यो।
मलाई किचकिच गरेर के गर्नु, ठाउँमा गएर बोल्न सक्ने भए पो हो रहेछ भन्नु।
कुकुरको पुच्छरलाई सिधा पार्न खोज्नु पनि मेरै गल्ती हो। बरु त्यो बोकालाई फिर्ता ल्याउनु पर्छ कि क्या?
पनि भेटेका थिएँ।
लो बुढा, यो यो जुत्ता नि यहाँ राख्नुहुन्न, तर्साउँछ के, लाएर पठाइदिनु।
ल जुत्ता लाएर हिरो भएर चाहिँ यो भिरबाट झर्ने भयो। अब यो सुकुलमा यसलाई बोकेर जाने हो। कसैले बाटोमा सोध्यो भनेदेखि पल्लो गाउँमा सुकुल पुर्याउन हिँडेको भन्ने, अनि मान्छेहरूले थाहै पाउँदैन।
ल ल ल बुढा ल।
त्यसपछि भिरमा लगेर प्लेटमा लाट्टाले हानेर यसलाई तल गएर पुर्याइदिनुपर्छ एकैचोटि।
घर त यही हो, ढोका पनि खुलै रहेछ। नानी भित्र
हुर होइन, डाइनोसरको अन्डा लिएर किन भित्र आएको?
कसले ल्यायो अन्डा?
यही रोनाल्डोको टाउको त हो नि अन्डा।
यो अनुहारमा परेको बुढाबुढीले केही गडबड गरे हुनसक्छ। ऊ त्यहाँतिर हेर्नु, आऊ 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 त।
हुर होइन, यहाँ सुकुल पुर्याउन ढिलो भएको बेलामा के खोजिरहेको तपाईँहरू?
ए यिनको बुढा,
यो घरमा त मेरो बुढा पो हुन्छ त, उसको बुढा हुन्छ त?
मलाई त बुढा मानेको होइन नि।
हत्तेरिका, यो घरमा कोही पनि छैन के?
त्यो अस्ति जग्गा किन्न आउने मान्छेको श्रीमती हो उहाँ, एकछिनमा थाहा हुन्छ। तेरिका, यहाँ छैन, माथि छ कि? आऊ।
तिमीहरूले भने मान्छे यो भित्र होला है, छैन भने यस्तो बेला जानु पर्दैन। दिएर अहिले पिसाबै खुसिनु गरी हामी चाहिँ थाहा हुन्छ।
उहाँको त्यो अनुहारमा परेको बुढा यो गाउँमा आएपछि फर्केको छैन रे। खुलुक्क निकाल।
दाँतमा अड्केको गुन्द्रुक हो र भन्ने बित्तिकै निकालेर दिनलाई मान्छे भएको भए त मैले देखिहाल्थ्यो नि।
उसो भए तपाईँ मसँग आउनुहोस्, म जसरी भए पनि पत्ता लगाउँछु। आउनुहोस् तपाईँ।
बुढी अब त झन् गाह्रो माथि मुस्किल पो हुँदै गयो त गाँठी।
हो त नि बुढा, के गर्ने?
लक्ष्मी, के भयो? किन रोको हो?
अघि भर्खर किनेर ल्याएको बोका उति बाँधिरहेको थिएँ, कसले चोरेर लग्यो लग्यो।
लक्ष्मी, नरौन हो, तिमी रोयो भने त मलाई पनि रुन मन लाग्छ। ठिक छ, तिमी चिन्ता नगर। तिम्रो बोको कसले चोर्या आज म त्यसको आया करङ सिधा पारेर छाड्छु।
मलाई त दाइ कस्तो टेन्सन लागिरहेछ मेरो बुढोको, हेर्नु न, न कसैले मारेर फ्यालिदियो कि।
ए तेरी अनुहार नपरे टेन्सन नलिउ बहिनी, मेरो पनि अहिलेसम्म विवाह छैन।
आफूलाई तनाव भएको बेलामा दाइ हजुर पनि मलाई तनाव नदिनु न।
हाम्रो गाउँमा एउटा अनुहार नपरे कान ठाड्यो भने धामी छ, त्यसले हेरेपछि ठ्याक्का ठ्याक पत्ता लगाइन्छ, फरकै पर्दैन। ल
लौ न दाइ चाँडो जाउँ न।
ल अगाडि हिँड्नु नि त।
हेलो दाई,
हजुर
यो फनफनी गाउँ होइन?
हो नि, अनुहार नपरे यही हो।
हेर्नुहोस् न हजुर, मेरो बाबा यही गाउँमा 3-4 दिन भइसक्यो जग्गा हेर्न आउनुभएको, अहिलेसम्म अत्तो पत्तो छैन।
लौ न, तपाईँहरू दुईजनाको त एउटै समस्या रहेछ त।
दिदी, हजुरको पनि आफ्नै मान्छे हराउनु भएको हो र?
हो नि बहिनी, न फोन आउँछ न यहाँ छ न उहाँ छ भन्ने थाहा छ, अत्तो पत्तो छैन। कति तनाव दिन सकेको होला।
त्यही त दिदी, मेरो बाबासँग पनि अहिलेसम्म सम्पर्क भएको छैन। के खानुभयो होला, कस्तो अवस्थामा हुनुहुन्छ होला?
यो अनुहार नपरे बहिनीहरू, म बिहे नै नगरे मान्छेलाई तिमीहरूले यसरी आउन नखोज न के भेटिन्छ के नहात न तिमीहरू।
दाई, हजुरले झ्याप्प दारी पालेको लामो कपाल भएको मान्छेलाई देख्नु भएको छ?
तिम्रो बुढाको नाम चाहिँ के हो र बहिनी?
मेरो बुढा होइन, हुनेवाला बुढा हो, नाम चाहिँ धनेराम।
धनेराम त मेरो बुढाको नाम हो।
मेरो बाबा तपाईँको कसरी बुढा हुन्छ?
लौ न नि, त्यो अनुहार नपरे तपाईँको बाबा उहाँको बुढा, उहाँको बुढा तपाईँको बाबा। त्यो बाँदरमुखीले त रमाइलो त गरेकै रहेछ नि त।
त मेरो बुढाको पछि लाग्ने?
मलाई त बिहे नै भएको छैन भन्नुहुन्थ्यो।
हे भगवान, होइन तिमीले मलाई यति राम्रो किन बनायौ? त्यो अनुहार नपरे कुरूपलाई चाहिँ दुईटा दुईटा, मलाई चाहिँ एउटा पनि छैन, बरु मलाई पनि कुरूप बनाए भइहाल्यो नि भगवान्।
लु बुढा, कसैले नदेख्ने गरेर फालेर आऊ है, शुभकामना। लु
यसलाई मैले कहाँ देखेको? को हो यो?
को हुनु, टिका लगाएको बहिनी।
ए ठिकै छ त्यसो भए त।
मैले पनि देखेको थिएँ, बल्ल याद आयो। मलाई टिका लगाएको दिदी भन्नुहुन्थ्यो।
तँलाई अरू कोही नपाएर मेरै बुढासँग हिँड्नुपर्छ?
त्यही त नि, मसँग हिँडे भए तिम्रो बाउ के जान्थ्यो?
मेरो बाबाले त बिहे नै भएको छैन भनेर भनिसकेको थियो।
अब थाहा भयो होला नि मेरा बुढा हो भनेर, अब त्यहाँ पछि लाग्ने होइन नि फेरि।
म त्यतिकै कहाँ छोड्छु र?
ए त मेरो बुढालाई छोडिदिनुहोस्।
मलाई हात लाउने?
त्यो अनुहार नपरे गिट्टा भ्याकुरको लागि यहाँ दुईजना मारामार गरिरहेछन्। आफ्नो पनि अहिलेसम्म बिहा भएको छैन भाइ। यो अनुहार परे बहिनीहरू, त्यो अनुहार नपरे गिट्टा भ्याकुरको लागि तिमीहरू यसरी भुत्ला भुत्ली नगर न के। तिमीहरूलाई फसाउने त्यो गिट्टा भ्याकुरलाई चाहिँ बरु ठिक पारौँ न के, म पनि लगाइपर्छु नि त।
अनि कहाँ छ थाहा छैन, अनि कसरी भेट्ने त?
त्यो कान ठाडो धामी कहाँ जाऊँ न, त्यहाँ गएपछि सबै कुरा थाहा भइहाल्छ नि त्यो कहाँ छ भनेर।
हेलो आराम दाइ, सुन्नुहोस् न, त्यो तपाईँहरूले यता कतै सेतो बोकालाई देख्नुभयो?
हजुर खै यता त देखिएन मान्छे त।
ए देख्नु भएन?
हजुर।
देख्यो भने भन्नु है।
हस्।
ल काम गर्नु।
हस्।
ए बोका भनेको? बोका त अघि नै पुऱ्याइसकेँ नि। ल ल अघि पुऱ्याइसकेँ, राखेँ है त। होइन मैले
यो डुरुल्केले पो लगेर छ लक्ष्मी बोका त। मेरो लक्ष्मीको बोका तैँले लाने, अब तँ सकिस्।
बोका पुऱ्याइहाल्यो त, अब चाहिँ कहाँ जाने?
ओ यहाँ जा।
होइन अम्बुले, किन आएन मलाई?
तेरो बाउ। ओइ डुरुल्के, अनि तैँले त्यो लक्ष्मीको बोका कहाँ हालिस्? आधा घन्टाभित्रमा लक्ष्मीको बोका लक्ष्मीको घरमा आएन भने नि तँलाई म यमराजको घर पुऱ्याइदिन्छु हो।
मैले कहिले लगेँ लक्ष्मीको बोका?
त्यो हो बाउ, ल्याइनस् भने मर्छस् है भनिदिएको छु।
धामी भाइ, म एउटा समस्या लिएर आएको।
एउटा रे समस्या त दुईटा देखिरहेको छु त।
लौ न, कस्तो ठ्याक्क मिलाउनु भएको तपाईँले।
समस्या चाहिँ के हो भन्नुहोस्।
मेरो बुढा हरायो नि झाँक्री दाई।
हे त्यतिका टेन्सन नलिउ के, म छँदैछु नि।
मेरो चाहिँ हुनेवाला बुढा हो क्या दाई।
अनि ताली चिन्डेजी, तपाईँको चाहिँ के हराएको नि?
अह, मेरो के हराएको छैन।
त्यसो भए बाहिर जानुहोस्।
अह, धामी झाँक्रीले छोरी मान्छे मात्रै हो नि नराम्रो काम गर्न खोज्छ अरे। म त ज्यान जाला जान्न होइन, जान्न।
अनि अरूको त्यस्तो नराम्रो काम हेर्दाखेरि लाज लाग्दैन? बाहिर जाऊ।
हस्। ए मलाई बेबेकुफ बनाउनु खोजे, ज्यान जाला जान्न ल म।
नजाने भए बस। मेरो मन्त्र सिक्ला कि भनेर नि। फेरि मेरो मन्त्र सिकेर धामी काम गर्न थाल्यो भने त म त डुबिहाल्छु। तर केही छैन, कपिराइटको मुद्दा हाल्नु मैले जानेछु नि। त्यहाँ भेटिहाल्नु। भनेपछि तपाईँको बुढो हराएको होइन त?
उसको होइन, मेरो चाहिँ बुढा हराएको।
मेरो त हुनेवाला बुढा हराएको नि।
ल खत्तम पारे। ए यसको बुढा कता छ? सत्य सत्य बता।
मेरो बुढा होइन कि उसको बुढा हो। सत्य सत्य बताइदिनु पर्यो प्रभु।
ए बन्दाग्री, भनेपछि त्यो मान्छे यो गाउँमा आएर फर्केको छैन नि त?
छैन प्रभु, छैन।
ए छैन भनेपछि त्यो मान्छे यही गाउँमा छ। फर्किसकेको हो भने त्यो मान्छे यो गाउँमा छैन। मेरो जोखानाले त्यही भन्छ।
कुन दिशातिर छ त भन्न सक्नुहुन्छ?
यो पूर्व दिशामा छ। यदि पूर्वमा भेटिएन भने अरू कुनै दिशामा छ। मैले भनेको फरकै खाँदैन। ल
हो, उसले भनेपछि फरकै खाँदैन। ल अब हामी जाउँ ल।
अब त्यो रोनाल्डोले भेट्छ सब। होइन कहाँ खस्यो त त्यो रोनाल्डो? अब के गर्ने होला?
किन तर्से नानीहरू? ए भगवान, यो मुर्दाहरूलाई त यहीँ खसाएर गएछ नि। लौ न अब भरस्टै हुने भयो नि।
यो मान्छे मर्या हो कि के हो दिदी?
कहाँ मर्नु, यो मान्छे यस्तै हो, खालि चाँड खान्छ अनि बाटोबाट यस्तै लम्पसार परिन्छ।
ए हो र? ए जड्या पो रहेछ, जाउ हिँड।
जे होस् यो जाडोमा बोका मासुको सुप खाँदा मजै बेग्लै हुँदो रहेछ। दाँत पातलो भएर हो कि बोका मासु चाम्रो भएर दाँत अड्केर हैरानै भयो।
ए लक्ष्मीको बोका लिएर त्यो यसले पो खाएर छ। पख भुँडे तँलाई पख। भेटिस भुँडे?
तैँले पो हानेको, तेरो म एकै ताल आँखा सेतो बनाइदिन्छु।
त्यो बाउ तैँले त्यो लक्ष्मी घरको बोका लिएर काटेर खाएको? हेर भुँडे, आधा घन्टाभित्रमा पैसा ल्याइनस् भने नि बोकाको म तेरो आँखा सेतो हुने गरी यसरी त कन्सुरीको रङ निकालिदिन्छु, बुझिस्?
मेरो के कन्सेप्टको रङ खलास, अब तेरो आँखा सेतो बनाइदिन्छु।
तेरो बाउ अहिले भनिदिन्छु अनि थाहा पाउँछ। पक्न तँलाई।
ए दाइ, त्यो बहिनीहरूलाई थाहा छ कि सोधौँ न त।
आऊ त। ए अनुहार नपरे बहिनीहरू।
कसलाई अनुहार नपऱ्यो भने?
हे तेरिको बहिनीहरू नरिसाउ न के, दारी पालेको कपाल लामो भएको एउटा केटा मान्छे देखाएको छ कि भनेर सोधेको नि त तिमीहरूलाई मैले। है है।
ए त्यो जड्या देखाएको छु त्यसलाई।
जाँड त कहिले खानुहुन्न थियो, कसरी जड्या हुन्छ?
मसँग बसेर कहिलेकाहीँ बियर खानुहुन्थ्यो।
पर लप्सीको फेदमा मातेर लडिरहेछ, नपत्याए गएर हेर्नुहोस्।
जाउँ।
हम्फले मजाले पिट्यो, पिट्ने सबमा पिट्यो।
ल हेर लौसीको फेदमुनि तिम्रो बाबा तिम्रो बुढो यही हो त?
होइन होइन।
होइन भने के त, जाउँ त।
दाइ, त्यो दाइलाई थाहा छ कि कहाँ छ भनेर एकचोटि सोध्ने हो कि? दाइ, तपाईँले दारी पालेको र कपाल लामो भएको मान्छे देख्नु भएको छ?
देखेको छु।
ए देखेको भए जाउँ न, हिँड्नु न, हामीलाई पनि देखाइदिनु न।
हस्। ल तपाईँहरूले भनेको मान्छे उहाँ नि हो। ल म गएँ है।
मेरो बाबा मलाई एक्लै पारेर यहाँ बसिरहनु भएको रहेछ।
मेरो बुढालाई दिएर बाबा बाबा भन्छस्, तेरो जगल्टा उखालेर फेरि टाउकै खाली बनाइदिउँला नि। बुढा, ए बुढा।
किन के भयो? को हो तपाईँहरू?
के होइन,
उहाँ त होइन रहेछ त।
अन्त नि होइन रहेछ, हेर्नु न।
ए त्यो धनराम होइन रहेछ, गरिब राम परेछ। के भयो त नि, मेरो बिहा भएको छैन।
कसको बोका होला त यो यति साह्रो गनाउने? ए हाम्मुलेको घर नजिक भएपछि त पक्कै यसकै बोका हुनुपर्छ। यसकै घरमा लगेर बाँधिदिनु पर्ला नि।
लक्ष्मी, मैले धेरै दिमाग लगाएर बोका लाने मान्छे पत्ता लगायो।
मैले पनि पत्ता लगाएँ।
यो है कसरी पत्ता लगायो?
ऊ त्यता हेर न। तिमी आफै मेरो बोका चोर्ने अनि फेरि खोजेको पनि नाटक गर्ने। आइन्दादेखि मसँग बोल्ने होइन।
हजुर होइन के भन्यो, कहाँ मैले चोर्नु हो?
हत्तेरी मैले होइन भने कसले ल्याएर बाँधिदिएछ? लक्ष्मी कुरा सुन न हो। हत्तेरी लक्ष्मी होइन मैले होइन हो, त्यत्तिकै रिसाएर गयो। होइन आजभोलि मलाई के भएको छ हो? राम्रो गर्दा पनि नराम्रो मात्रै हुन्छ, के भन्नु? ल यति भएपछि सक्यो हो जिन्दगी। भाग।
छिटो आउनु बुढा, गाडी हाल्नुपर्छ, मान्छेले देख्यो भने भरस्टै हुन्छ फेरि।
किचकिचे पो यतै आउँदैछ त, अनि यसले देख्यो क्या हो? बुढी भागौँ भागौँ।
ऊ तिमीलाई बेकुफ बनाएर हिँड्ने अनुहार नपरे ऊ मजासँग त्यहाँ बसिरहेछ, गएर मोर्नी गरेर दियो न। मेरो बिहा भएको छैन, जाऊ।
मलाई तनाव दिने यत्रो दिनसम्म फोन सोन केही पनि छैन होइन? केही पनि छैन होइन?
बाबा उठ्नु न बाबा, के भयो तपाईँलाई? उठ्नु न। उहाँ त मरेछ त।
जाउ न, मान्छे त मारे पो त। भाग